हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। चितवनका 15 सहित देशभर 213 जना कोरोना संक्रमित थपिए, मृतकको संख्या शून्यमा झर्यो। माघ 28 गते ओली विरुद्ध प्रदर्शन अहिलेसम्मकै ठूलो बनाउने प्रचण्ड माधव समूहको निर्णय। अदालतको अवहेलना सम्बन्धी मुद्दा न्यायाधीश शर्माको इजलासमा। चितवनका अस्पतालमा नर्समाथि चरम श्रम शोषण, मासिक 5000मा काम गराएको भन्दै आन्दोलनमा। र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ, विद्यालयले पठाएको प्राप्ताङ्कमा नै समस्या। अब समाचार विस्तारमा। चितवनका 15 कोरोना संक्रमित सहित नेपालमा पछिल्लो 24 घण्टामा थप 213 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,70,588 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट दैनिक मृत्यु हुनेको संख्या शून्यमा झरेको छ। कोरोनाबाट दैनिक मृत्यु हुनेको संख्या पहिलो पटक शून्यमा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मुलुकमा कोरोना भाइरसबाट कसैको पनि मृत्यु भएको छैन। बुधबार भने 3 जनाको मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार चितवनमा 15 सहित उदयपुरमा 1, ओखलढुङ्गामा 1, मोरङमा 1, सुनसरीमा 1, सोलुखुम्बुमा 1, सप्तरीमा 1, काठमाडौँमा 107, काभ्रेमा 2, दोलखामा 1, धादिङमा 2, भक्तपुरमा 6, मकवानपुरमा 1, रसुवामा 1 र ललितपुरमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कास्कीमा 12, गोर्खामा 2, तनहुँमा 4, नवलपरासी पूर्वमा 2, पर्वतमा 1, लमजुङमा 1, स्याङ्जामा 1, अर्घखाँचीमा 3, गुल्मीमा 2, दाङमा 1, नवलपरासीमा 2, पाल्पामा 7, बाँकेमा 5, रूपन्देहीमा 10, जुम्लामा 1 र बझाङमा 5 जना संक्रमित थपिएका छन्। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल समूहले माघ 28 गते प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको प्रदर्शनलाई अहिलेसम्मकै ठूलो बनाउने निर्णय गरेको छ। आज बिहान पार्टी कार्यालय पेरिस डाँडामा बसेको नेकपा केन्द्रीय सङ्घर्ष समितिले आन्दोलनलाई अझ सशक्त बनाउने निर्णय गरेको नेता विष्णु रिजालले जानकारी दिनुभयो। ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि नेकपाको दाहाल नेपाल पक्षले चरणबद्ध आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। उनीहरूले संसद पुनर्स्थापनाको विकल्प नभएको बताउँदै देशव्यापी विरोध प्रदर्शन र आमसभा आयोजना गर्दै आएका छन्। बैठकलाई सम्बोधन गर्दै नेपाल दाहाल संविधान, लोकतन्त्र, गणतन्त्र, संघीयता र समानुपातिक प्रणालीको रक्षाका लागि आन्दोलन अपरिहार्य रहेकाले जनपरिचालन विकल्प नरहेको उल्लेख गर्नुभयो। उनीहरूले बढीभन्दा बढी जनता सडकमा ल्याउन पार्टीका तल्ला तहलाई निर्देशन दिएको रिजालले जानकारी दिनुभयो। यसअघि माघ 9 गते नेपाल दाहाल पक्षले काठमाडौँमा सरकारको गैर संवैधानिक कदमका विरुद्ध प्रदर्शन गरेको थियो। उक्त कदम विरुद्ध नेपाली काङ्ग्रेसले पनि चरणबद्ध आन्दोलन गर्दै आएको छ। संघीय निर्वाचन क्षेत्र, जिल्ला, स्थानीय तह र वडा तहसम्म काङ्ग्रेसले विरोधका कार्यक्रम गर्दै आएको छ। सरकारको कदमप्रति दुवै पक्ष एकजुट भए पनि संयुक्त आन्दोलन भने गर्न सकेका छैनन्। अदालतको अवहेलना सम्बन्धी मुद्दा न्यायाधीश मनोज कुमार शर्माको इजलासमा पेशी चढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र 4 जना पूर्व न्यायाधीश विरुद्ध अदालतको अवहेलना सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो। यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्धको अवहेलनाको रिट पनि शर्माकै इजलासमा पेशी तोकिएको छ। चितवनमा नर्समाथि श्रम शोषण भएको भन्दै विभिन्न अस्पतालका नर्सहरू आन्दोलनमा उत्रिएका छन्। आज नर्सिङ दिवसको अवसरमा सरकारले तोके अनुरूपको तलब नपाएको, कोरोनाको निहु बनाउँदै जबरजस्ती कामबाट निकालिएको भन्दै भरतपुरको 24 कोठीमा नर्सहरूले विरोध प्रदर्शन गरेका हुन्। नर्समाथिको शोषण बन्द गर, नर्सको आत्मसम्मान खै, नेपाल सरकारले तोकेको मापदण्ड अनुसार निजी अस्पतालले नर्सको तलब खै लगायतका प्लेकार्ड उनीहरूले प्रदर्शन गरेका छन्। प्लेकार्ड प्रदर्शन गर्दै उनीहरूले नर्समाथिको श्रम शोषण बन्द गर्दै पेसागत सुरक्षाको माग गरे। प्रदर्शनमा नर्स शर्मिला श्रेष्ठले कोरोनाका बेला चितवनका प्राय अस्पतालले बिरामीको चाप घटेको भन्दै 50% नर्सलाई कामबाट निकालेको गुनासो गरिन्। अस्पतालले बिरामीको चाप बढ्दा नर्सलाई काममा राख्ने, बिरामीको चाप घट्दा कामबाट निकाल्ने यो के जायज हो, श्रेष्ठले प्रश्न गरिन्। मनकामना अस्पतालमा अपरेसन थिएटरमा इन्चार्जको काम गरेकी उनी कोरोनाको बहानाबाट कामबाट निकालिनु परेको दुःखद अनुभव सुनाइन्। कोरोनाका कारण देखाउँदै पाल्न नसक्ने भन्दै अस्पतालले बिदामा बस्न भने पनि झन्डै एक वर्ष हुँदा पनि काममा नबोलाएको श्रेष्ठले बताइन्। मैले राजीनामा पनि दिएको छैन, काममा पनि बोलाउँदैन भने यसलाई निकालेको भनेर नबुझे के बुझ्ने, त्यो पनि बिना गल्ती बिना कारण उनले दुखेसो पोख्छिन्। कामबाट बिना कारण निकालिनु पर्दा उनले भोगेको मानसिक पीडाको कुनै गणना छैन। मानसिक, सामाजिक र आर्थिक रूपमा जुन पीडा भोग्दैछु त्यो मलाई मात्र थाहा छ, उनी भन्छिन्। आज नेपाल नर्सिङ दिवसको दिनमा पनि आफूहरू आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउनु दुःखद भएको नर्स प्रभा ढकालले दुखेसो पोखिन् र खुसी हुनुपर्ने दिनमा आज पनि सडकमै छौँ ढकाल भन्छिन्। उनले लाखौं खर्च गरेर नर्सिङ पास गरे पनि राम्रो कामको लागि सङ्घर्ष रहेको बताउँछिन्। नेपालमा 80-90 हजार नर्स रहेको बताउँदै ढकालले आफ्नो ठाउँबाट हरेक नर्स पीडामा रहेको बताउँदै ठूला निजी अस्पतालले 9 देखि 12 महिना भोलिन्टियर गराएर अकस्मात कामबाट निकाल्ने गरेको उनले बताइन्। हामी 3-3 वर्ष समय खर्च गरेर 10 देखि 20 लाखसम्म खर्च गरेर पढ्छौँ, तर काम पाउँदा पनि 5,000 देखि 9,000 रुपियाँ मासिक दिइन्छ। कहिलेसम्म श्रम शोषण सहेर बस्ने, हामी चुप बस्दैनौँ, ढकालले आक्रोश पोखिन्। उनले नर्सले गर्ने दायित्व तथा जिम्मेवारीलाई पूरा गर्दै निरन्तर रूपमा आफ्नो अधिकारको लागि लड्न पनि देशैभरका नर्सहरूलाई आग्रह समेत गरिन्। अहिले पनि नर्सहरू कामबाट निकालिने डरले बोल्न डराउनुहुन्छ, तर कहिलेसम्म चुप बस्ने, भावी पुस्ताका लागि बोल्नै पर्छ, ढकालले सुनाउँछिन्। ढकालले Nepal nursing council, Nepal nursing सङ्घ र नेपाल सरकारसँग आफ्ना मागहरू सुनवाई हुने विश्वास भए पनि नभएको खण्डमा थप आन्दोलनमा उत्रिने उनले जानकारी दिइन्। र पुसमा नै नतिजा प्रकाशन गर्ने दावी गरेको राष्ट्रिय परीक्षा बोर्डले धेरै समयपछि बल्ल कामलाई अन्तिम चरणमा पुर्याएको हो। छिट्टै नतिजा आउँछ भनेर विभिन्न विश्वविद्यालयका कतिपय कलेजहरूले स्नातक तहमा भर्ना खुलाइसकेका छन्, तर सम्बन्धित विद्यालयले पठाएको प्राप्ताङ्क र विद्यार्थीको हाजिरी कपी रुजु गर्न समय लागेकाले अनुमान गरेको समयमा नतिजा प्रकाशन गर्न नसकेको बोर्डले स्वीकार गरेको छ। बोर्डका अनुसार विद्यालयबाट प्राप्त नतिजाको डाटा इन्ट्री गरेर रुजुको काम सकिएको छ। विद्यार्थीको हाजिरी कपी रुजु गर्ने काम भइरहेको छ। यो काम पनि अन्तिम चरणमा पुगेको परीक्षा नियन्त्रक कृष्ण शर्माले बताए। अहिलेको कामको गति अनुसार प्रक्रिया अघि बढेमा 2 दिनभित्रै नतिजा सार्वजनिक गर्न सकिने बोर्डको भनाइ छ। कोभिड-19 का कारण कक्षा 12 को परीक्षा सञ्चालनको जिम्मेवारी यसपटक बोर्डले सम्बन्धित विद्यालयलाई नै दिएको थियो। बोर्डले कुल पूर्णाङ्कको 40% मात्रै लिखित परीक्षा सञ्चालन गरेको थियो। त्यसबाहेक 40% अङ्क कक्षा 11 को मूल्याङ्कन गरेर र 20% विद्यालय आफैले मूल्याङ्कन गरेर दिन सक्ने निर्णय बोर्डले गरेको थियो। तर विद्यालयबाट प्राप्त नतिजा क्रमबद्ध रूपमा नआएकाले डाटा इन्ट्री गर्न तथा रुजु गर्न समस्या हुँदा नतिजा प्रकाशनमा ढिलाइ भएको यसअघि नै बोर्डले स्वीकार गरिसकेको छ। बोर्डले यसअघि पुस महिनाभित्रमा कक्षा 12 को नतिजा सार्वजनिक गरिसक्ने योजना बनाएको थियो। कक्षा 12 मा यो पटक 4,31,000 परीक्षार्थी सहभागी थिए। 4100 केन्द्रमा परीक्षा चलेको थियो। सबै केन्द्रको हाजिरी रुजु गर्नुपर्ने भएकाले समस्या भएको हो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। चितवनका 15 सहित देशभर 213 जना कोरोना संक्रमित थपिए, मृतकको संख्या शून्यमा झर्यो। माघ 28 गते ओली विरुद्ध प्रदर्शन, अहिलेसम्मकै ठूलो बनाउने प्रचण्ड माधव समूहको निर्णय। अदालतको अवहेलना सम्बन्धी मुद्दा न्यायाधीश शर्माको इजलासमा। चितवनका अस्पतालमा नर्समाथि चरम श्रम शोषण, मासिक 5000मा काम गराएको भन्दै आन्दोलनमा। र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ, विद्यालयले पठाएको प्राप्ताङ्कमा नै समस्या। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।